दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा परराष्ट्र मामिलाका जानकार, उहाँले विश्व भूराजनीतिक पाटोमा पनि थुप्रै लेखहरू लेख्नुहुन्छ। परराष्ट्र मामिलाका जानकार विपिन देवसँग आज हामी संवाद गर्छौँ। अहिले नेपाल र भारत बीचको सम्बन्ध निकै नै तरङ्गित बनेको छ। यो संवाद, यो तरङ्ग प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारतको सीमा विवादको बारेमा दिएको अभिव्यक्तिपछि अहिले तरङ्गित भएको छ। नेपालकै सीमा बसोबासीहरूले पनि प्रधानमन्त्रीको कटाक्ष गरेका छन् भने अहिले यो संवाद सदनमा पनि प्रश्न उठिरहेको छ र आम जनताले पनि प्रश्न उठाएका छन्, नेपालको भूमि चाहिँ नि भन्दा पनि भारतको भूमि नेपालले कहाँनिर मिच्यो त? क्रस होल्डिङले नै मिचेको भन्नु मिल्छ कि? किन प्रधानमन्त्रीले बोल्नुभयो कहाँनिर हो यो भनेर चाहिँ अहिले नेताहरू चाहिँ प्रश्न उठाउन थालेका छन्। यो विषयलाई कसरी बुझ्ने? यति मात्रै होइन, अर्को पाटो पनि चाहिँ बालेन शाहको चाहिँ संवादको अहिले चर्चा भइरहेको छ। अब नेपाल र भारत बीचको चाहिँ जुन सीमा विवाद छ, त्यो विवाद मात्रै नेपाल र यो भारत बीचको चाहिँ संवादले निकास निस्किँदैन, यसमा चीनको पनि सहभागिता चाहिन्छ र ब्रिटिसको पनि चाहिन्छ भन्ने चाहिँ उहाँले संवाद गरेपछि भारतबाट अर्को विज्ञप्ति नै निस्केको छ। यो नेपाल र चाहिँ भारत बीचको नितान्त विवाद हो, यसमा तेस्रो शक्ति, तेस्रो राष्ट्र आवश्यक छैन, यो स्वीकार्न सकिँदैन चाहिँ व्याख्या गरेको छ। रणधीर जयसवालले यो पाटोमा बोल्नुभएको छ, परराष्ट्रका प्रवक्ता पनि हुनुहुन्छ। अब यो पाटोलाई कसरी बुझ्न त? अब यो सीमा विवाद कसरी टुङ्गिन्छ र प्रधानमन्त्रीको संवाद बहसलाई कसरी बुझ्ने? त्यसरी भारत भ्रमणमा हुनुहुन्छ राष्ट्रसभाका सभापति र उहाँको संवाद पनि अलिक फरक आएको छ। भू राजनीति मात्रै संवादलाई बढी केन्द्रमा नराखिकन विकास नीतिलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँको संवाद आएको छ। लगायत भारतमा उहाँको भव्य स्वागत पनि भएको छ र थुप्रै नेताहरूलाई उहाँले भेट्नु पनि भएको छ, सरकारका पदाधिकारीहरूले पनि भेट्नु भएको छ। यो पाटोलाई चाहिँ कसरी बुझ्ने? लगायत विश्व भू राजनीतिक पाटोमा आज हामी संवाद गर्नेछौँ, बहस गर्नेछौँ। त्यसै गरी चीन केन्द्रित विश्व राजनीतिक घटनाक्रम, परिवेश र कैयौँ नेताहरू चाहिँ चीन पुगेका छन्, लगानीकर्ताहरू चीन पुगेका छन्, यो परिवेशलाई कसरी बुझ्ने त? लगायत हर्मुजमा फेरि तनाव र यसको प्रभाव हामीमाझ कसरी पर्नेछ त? अहिले पनि परिरहेको छ। यो विवाद किन टुङ्गिन सकेन? समस्या कहाँनिर हो? यी पाटोमा चाहिँ आज हामी प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् परराष्ट्र मामिलाका जानकार विपिन देवलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगनजी।
अब संवाद जोडौँ, प्रधानमन्त्रीकै संवादहरू जोडौँ। प्रधानमन्त्रीले बोलेको एउटा संवादले अहिले सारा तरङ्गित बनाइदिएको, नेपाल र भारतमा यो बहसको बाटो बनेको छ। विषय हो सीमा विवाद। यो कुनै केही दिन यताको मात्र यो विवाद त होइन, लामो समयदेखि भारत र नेपाल बीचमा सीमामा थुप्रै ठाउँमा विवादहरू छ र प्रधानमन्त्रीले चाहिँ संवाद गरिदिएपछि नेपालले पनि भारतको सीमा मिचेको छ, भूमि मिचेको छ, संवाद बाहिर ल्याइदिएपछि नेपालमा निकै नै तरङ्गित माहौल बनेको छ। यहीँबाट सुरुवात गरौँ। त्यसपछि भारत पनि तरङ्गित भएको छ। त्यसपछि त्यो सन्दर्भमा तपाईँलाई म प्रश्न सोध्छु, नेपालको भूमि भन्दा पनि नेपालले भारतको भूमि मिच्यो भन्ने शब्द यो सही छ या छैन? यसको बचाउ त सरकारले गरेको छ, फेरि प्रवक्ताले बोल्नुभएको छ सस्मित पोखरेलले। तपाईँले बुझ्दाखेरि यो संवादलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो सीमा सम्बन्धी समस्या खास गरेर कूटनीतिको लागि सबभन्दा गम्भीर मुद्दा हो, गम्भीर विषयवस्तु हो। यो कूटनीतिको कुरा चाहिँ सड्कीकरण गरेर, मिडियाबाजी गरेर, अभिव्यक्ति दिएर सम्बन्धलाई तरङ्गित बनाउने चाहिँ विज्ञ नेताहरू चाहिँ त्यस्तो रुचाउँदैन। तर हाम्रो प्रधानमन्त्रीले दुईटा कुरा जुन राख्नुभएको छ, एउटा त के मिचेको भन्ने शब्द प्रयोग गर्नुभएको छ, नेपालले पनि मिचेको छ। अब उहाँ बालेन्द्र शाह होइन, नेपालको प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ। भन्नाले प्राइम मिनिस्टरले सर्टेन फ्याक्ट, फिगर, डकुमेन्ट्स, उहाँले एउटा अर्को कुरा तपाईँले याद गर्नुभयो होला, म प्रधानमन्त्री भएपछि यो कुराको मलाई ज्ञात भयो, भान भएर पनि उहाँले आफ्नो कुरालाई त्यो आवेशमा, आवेगमा आएर बोलेको होइन। उहाँ चाहिँ के भन्नुहुन्छ, मसँग चाहिँ सर्टेन इन्फर्मेसन्स र डकुमेन्ट्स छ। कालान्तरमा नेपाल सरकारले यस्तो यस्तो ठाउँमा नेपालले मिचेको छ भने त्यो प्रश्नको जवाब भविष्यको गर्भमा छ, त्यसपछि हामी समीक्षा गरौँला। तर प्राइम मिनिस्टरले यो भनेपछि चाहिँ एउटा चाहिँ मिडियाबाट, जनताबाट, अन्य देशका राजनीतिक दलका नेताहरूबाट चाहिँ प्रश्न आएको छ, नेपालले कहाँ मिचेको छ, त्यसको जस्टिफिकेसन जनतालाई चाहिँ ज्ञात हुनु पर्यो। जनतालाई अज्ञानमा राख्नु भएन, त्यो जनतालाई ज्ञात हुनुपर्छ, यसलाई साक्षात्कार हुनुपर्छ, एउटा कुरा।
अर्को पाटो तपाईँले जुन गहन कुरा उठाउनुभयो कि प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भने एकदम सिम्पल वेमा, जसमा चाहिँ कूटनीतिक एउटा नर्म्स बुझेर नेपाल भारतको सम्बन्ध चाहिँ के छ भन्दाखेरि हाम्रा विभिन्न सन्धिहरूमा जुन उल्लेख छ, सिद्धान्त के हुन्छ भने कुनै पनि समस्यालाई समाधान गर्नको लागि द्विपक्षीय वार्ताबाट चाहिँ समस्यालाई समाधान गर्नुपर्छ। हाम्रो नेपाल भारतको सम्बन्धको चाहिँ ट्राइल्याट्रल, क्वाड्रिलेटरल भन्नाले त्रिपक्षीय र चतुर्भुजीय चाहिँ समाधानको चाहिँ हाम्रो ट्रिटीको फ्रेमवर्क छैन। त्यसकारण यसमा चाहिँ चीनलाई पनि गाभ्ने या चीनलाई पनि जोड्ने या ब्रिटिस उपनिवेशवादको चाहिँ यो वास्तवमा भन्ने हो भने धेरै संसारमा नै हेर्नुहुन्छ भन्दाखेरि जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिउँ, भारत र चीनको सीमा विवादको पनि के हो भने म्याकमोहन लाइन भन्छ। म्याकमोहन ब्रिटिस टाइममा नै सीमा विवादले गर्दाखेरि अहिले भारत र चीनको बिचमा चाहिँ विवाद भइरहेको छ। त्यस्तै पाकिस्तान र अफगानिस्तानमा डोरन लाइन छ, त्यो पनि ब्रिटिस उपनिवेशवादको नै त्यतिखेरको नै सन्धि सम्झौताले गरेको हो। त्यसकारण कहीँ न कहीँ यो यस्ता मुलुकहरूमा चाहिँ के छ भने जुन मुलुकहरूमा उपनिवेशवादको छाया गयो त्यसले चाहिँ अहिलेसम्म त्यसको बाछिटाहरूको पीडा चाहिँ हामीले भोग्नु परेको छ। त्यसकारण तपाईँले अहिले आफ्नो चाहिँ प्रस्तुतिमा नै के भन्नुभयो भने भारतीय फरेन मिनिस्ट्रीको प्रवक्ता जयसवालले के भनेको छ भन्दाखेरि हामी यो थर्ड पार्टी या फोर्थ पार्टीको पेनेट्रेसन्सलाई अब्जेक्ट गर्छौँ, नेपाल र भारत समस्या चाहिँ बाइलेटरली सल्भ गर्छौँ। यसको ब्याकग्राउन्डमा अहिले हिन्दुस्तान टाइम्समा रासपाका अध्यक्ष रवि लामिछानेजीको जुन लेख छ त्यसले चाहिँ फेरि त्यो अर्को कुरा ट्विस्ट गर्छ। उहाँले पनि प्रधानमन्त्रीको के छ भन्दाखेरि चीन र ब्रिटेनलाई इन्भल्भ गराएर यसलाई आउटलेट गर्ने भनेर प्रधानमन्त्रीको छ, तर पार्टीको चाहिँ दृष्टिकोण के छ भने नेपाल भारतको समस्या जति छ त्यो डिप्लोमेटिक बाइलेटरल चाहिँ एड्रेस गर्ने भने हिन्दुस्तान टाइम्सको लेखले चाहिँ त्यो कुरालाई उद्घोष गरेको देखिन्छ, साङ्केतिक।
समाहित गर्ने त्यो त एउटै पार्टीको दुईटा धारा हो नि त। अब त यसरी बुझौँ नि त, हाम्रो जनताले त्यसरी बुझ्नु पर्यो। प्रधानमन्त्री पनि त्यही पार्टीबाटको हुनुहुन्छ, अहिले पार्टीको अध्यक्ष चाहिँ नै भारतमा हुनुहुन्छ, उहाँको एक खालको विज्ञप्ति आउनु भनौँ, एक खालको चाहिँ संवाद बाहिरिनु भारत पुगेर, तर प्रधानमन्त्रीले एक खालको बोल्नुभयो
एउटा चाहिँ के हुन्छ भन्दा पार्लियामेन्ट्री डेमोक्रेसीमा खगनजी, पार्टी र सरकार अब कोर्स करेक्सन चाहिँ बालेन्द्र प्रधानमन्त्रीजीको स्टेटमेन्टलाई कोर्स करेक्सनतर्फ ड्यामेज कन्ट्रोल भन्छ पोलिटिक्समा, कुटनीतिमा पनि त्यो सब त्यति युज हुँदैन। हिन्दुस्तान टाइम्सको जुन रवि लामिछानेजीको लेख छ त्यो लेखले एक हिसाबले गभर्मेन्टको चाहिँ सर्टेन टोन र टेनरलाई चाहिँ के गरेको छ भने करेक्सन गर्न खोजेको छ, बाइलेटरलमा नै बढी जोड दिएको छ रवि लामिछानेको।
रवि लामिछानेले।
अर्को तिन चारवटा कुरा चाहिँ त्यो लेखले चाहिँ खास गरेर नेपाल भारत सम्बन्धलाई चाहिँ केही दिशाबोध गरेको छ। फर्स्ट कुरा चाहिँ त्यो लेखमा चाहिँ के भनिएको छ भन्दाखेरि कि we are not obliged to carry the baggage of the past भन्नाले पहिले जुन सन्धि सम्झौता भयो, पहिलेको सरकारको जुन सम्बन्ध थियो, पहिले एन्टी इन्डिया प्रो इन्डियाको जुन ब्यागेज थियो त्यसको चाहिँ भार, त्यसको दायित्व चाहिँ यो सरकारले वहन गर्दैन। भनेको मतलब के कि भारत नेपाल सम्बन्धलाई हामी नयाँ लेन्स, नयाँ फिल्टर्स, नयाँ भिजनबाट चाहिँ हामी रासपाले बढाउँछ भन्ने एउटा चाहिँ एकदम क्याटेगोरिकल भनिएको छ। सेकेन्ड कुरा, महत्त्वपूर्ण कुरा के भनेको छ भने त एकदम त्यो लेख चाहिँ मैले चाहिँ पढ्दाखेरि एउटा तपाईँलाई उदाहरण दिउँ। 1962मा भारत र चीन बीच युद्ध भएको थियो। त्यसपछि लामो टाइमसम्म भ्याकुम भयो भारत र चीनको बिचमा। 1988मा राजीव गान्धी चाहिँ चीन चाहिँ भिजिट गरे। त्यतिखेर चिनिया नेता देङसँग उहाँको भेट भयो र देङले चाहिँ के भन्यो भने कि बोर्डरको समस्या हामी दुई छिमेकीको बिच छ, यसलाई अलि साइडमा राखौँ, थाती राखौँ, दुवै देशले व्यापार र आर्थिक समृद्धितर्फ लागौँ। We both are aspirational countries, हामी दुईटै कन्ट्रीहरू चाहिँ विकासमा जाउँ। विकास भएपछि हाम्रो आर्थिक सम्बन्ध एकदम उन्नत भइसकेपछि, परिष्कृत भइसकेपछि, सुदृढ भइसकेपछि, बलियो भइसकेपछि आउने पुस्ताले बोर्डर समस्या सम्बन्धी समस्यालाई आफै समाधान गर्छ। पहिले हामी धनी हौँ, let us forget The agony of the past भनेर भन्नुभयो उहाँले। र 1988 पछि 90बाट चाहिँ इन्डिया र चाइनाको रिलेसन चाहिँ त्यही लाइनमा गयो। यहाँ रविजीको कुरामा चाहिँ तपाईँले रविजीको पनि एकदम थ्योरी चाहिँ के छ भन्दाखेरि उहाँले के भन्नुभएको छ भने अहिले इन्डिया नेपाल रिलेसन्सलाई कम्प्लिटली डेभलपमेन्टको लेन्स र फिल्टर्स, त्यो विकासको जुन चस्मा छ, विकासको जुन मापक केही मेट्रिक्सहरू छ, त्यसको आधारमा दुईटै बाइलेटरल रिलेसनलाई अगाडि बढाउँ।
संवाद पनि त्यहीँ आयो
त्यसमा तिन चारवटा कुरा, एउटा चाहिँ रेलवेको कुरालाई बहुत जोड दिनुभएको छ उहाँ। सेकेन्ड कुरा उहाँ हाइड्रोको बारेमा बढी जोड दिनुभएको छ। थर्ड कुरा चाहिँ उहाँले अहिले बहुत राम्रै के भन्नुभएको छ भने यो डिजिटल इन्फ्रास्ट्रक्चरमा India one of the leading country of the world छ। हामी नेपालको डिजिटल विद्युतीय पूर्वाधार निर्माणको लागि चाहिँ भारतको अनुभव के छ, त्यसबाट चाहिँ कति लाभ लिने त्यसको बारेमा कुरा गर्नुभएको छ। भारतको लगानी नेपालमा कसरी भित्र्याउने भन्नाले रवि लामिछानेको जुन रासपाको पार्टीगत जुन धारणा छ त्यसले जुन दिशानिर्देश गरिरहेको छ भने सीमा सम्बन्धी समस्यालाई बाइलेटरल समाधान गर्ने र मेन कुरा चाहिँ मैले जुन अहिले एउटा फ्रेमवर्क भने नि थ्योरी, र विकास चाहिँ पहिले गर्ने र विकास गरिसकेपछि वार्ताबाट संवादबाट दुईटै मुलुकहरू बसेर सीमा सम्बन्धी समस्यालाई समाधान गर्ने।
विकासको।
यो चाहिँ कूटनीतिक विषयवस्तुलाई सड्कीकरण गरेर कूटनीतिक विषयवस्तुलाई चाहिँ यो लफाबाजी भाषणमा पुञ्जीकृत गरेर चाहिँ मुलुकले निकास पाउँदैन।
यो रविजीको कुरा भयो। अब सरकारका प्रवक्ताको पनि थोरै संवाद सुनौँ।
रविजीको कुरा।
जुन बालेन्द्र शाहले जुन संवाद गर्नुभयो त्यो संवादले चाहिँ नि सीमा सम्बन्धीको संवादलाई झन् बलियो बनायो नेपालको पक्षबाट भन्ने उहाँले चाहिँ यसको बचाउ गर्नुभएको छ। यसलाई कसरी बुझ्ने त्यसो भए?
एउटा कुरा चाहिँ के छ भन्दाखेरि मैले तपाईँको माध्यमबाट के निवेदन गर्न चाहेँ भन्दाखेरि सरकारको जुन दृष्टिकोण छ, बालेन शाहको जुन दृष्टिकोण छ, त्यसलाई चाहिँ के गरेको छ भन्दाखेरि रवि लामिछानेको अहिलेको दिल्ली भिजिटले एक हिसाबले त्यही बाइलेटरलमा चाहिँ जोड दिएको छ, त्यसलाई के गर्छ ड्यामेज कन्ट्रोल भनौँ नि, त्यसलाई चाहिँ नयाँ ढङ्गले त्यही कुरालाई उहाँले एउटा प्रश्न कुरा चाहिँ त्यो पनि भन्नुभएको छ। पार्टीको अडान चाहिँ के छ भन्दाखेरि सीमा सम्बन्धी समस्यालाई समाधान गर्नुपर्छ, तर समाधान गर्ने कसरी भन्दाखेरि कूटनीतिक संयन्त्रबाट समाधान गर्ने। यो कुरा जति हामीलाई सुन्नमा लाग्छ यो कुरा धेरै पेचिलो छ गगनजी।
तर कूटनीतिबाट पनि त समाधान भएन नि त विगतमा लामो समयदेखि इपिजी प्रतिवेदन भारतले बुझ्नै मानेन, स्वीकार्नै मानेन, समस्या त्यहाँ पनि छ नि फेरि।
अब एउटा पहिले हामी आफ्नो तर्फबाट कुरा गरौँ, त्यसपछि हामी भारतीय दृष्टिकोणबाट चाहिँ हामी समीक्षा गरौँ। पहिले हामी आफ्नो घरको कुरा गरौँ। हाम्रो समस्या चाहिँ के छ भन्दाखेरि मुलुकको जुन टेरिटरी छ, भूभाग छ, त्यसमा there can be no negotiations, त्यसमा कुनै वार्ता हुँदैन। हाम्रो यो कप मेरो हो, यो चाहिँ संविधानमा नै इङ्कित भएको छ, लेखिएको छ। लिम्पियाधुरा कालापानी भनौँ, यसमा चाहिँ नक्सामा नै आइसकेको छ, नक्सालाई चाहिँ पार्लियामेन्टले अनुमोदित गरेको छ। भन्नाले अब यो कुरालाई पहिले त के गर्नु पर्यो भने तपाईँ निगोसिएसन गर्नुहुन्छ भने कन्स्टिट्युसनल आउटलेट दिनुपर्छ। संविधानले चाहिँ के गर्नुपर्छ भने सरकारलाई यो सम्बन्धी समस्यालाई समाधान गर्नको लागि सर्टेन म्यान्डेट दिनुपर्छ। अहिले त के छ भन्दाखेरि संविधानले बाँधेको छ सीमा सम्बन्धी समस्यालाई यो टेरिटोरियल इन्टेग्रिटी, यो सोभरेन्टीभित्र पर्छ। सोभरेन्टीमा कुनै पनि निगोसिएसन हुँदैन। हामी भारतसँग कसरी वार्ता गर्ने, हाम्रो हो हाम्रो हो। अब हाम्रो कसरी हुन्छ भने युद्धबाट लिनुपर्छ कि सामर्थ्यबाट लिनुपर्छ कि, एकदम प्र्याक्टिकल कुरा होइन यो। त्यसकारण मैले के भन्नु
यो त सुगौली सन्धिको आधारमा चाहिँ हामीले जुन भनिरहेको छौँ नि त यो संवाद नेपालले चाहिँ खोजेको त नि सुगौली सन्धिमा जे जे लेखिएको थियो,
एक्ज्याक्टली। अब यसमा चाहिँ के हुनुपर्छ भने इन्टरनेसनल प्र्याक्टिसहरू कस्तो भएको छ, जस्तो कि सीमा सम्बन्धी समस्या त संसारभरि छ, धेरै मुलुकहरूले समाधान गरेको छ। अब भारत र नेपालको बिच चाहिँ कस्तो अन्डरस्ट्यान्डिङ, जस्तो कि म तपाईँकै माध्यमबाट एकचोटि संवादमा भनेको थिएँ कि बङ्गलादेशको मोडल छ एउटा।
बङ्गलादेशको विषय त फरक भयो, हाम्रोभन्दा फरक भयो नि त। हामी त सुगौली सन्धिको अनुसार चाहिँ यो संवाद गर्दैछौँ।
अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा प्र्याक्टिकली कुरा गर्दाखेरि हाम्रो निगोसिएसन पावर हाई बनाउनुको लागि भारतसँग चाहिँ भारतीय पक्षलाई हाम्रो अडान, हाम्रो पीडा, हाम्रो अवस्थालाई चाहिँ बुझाउनको लागि उच्च स्तरीय कूटनीतिक संवादलाई घनीभूत रूपले चाहिँ अगाडि बढाउनु पर्छ।
यो विषय भारतले चासो दिने भन्ने संवाद हो नि त। भारतले चासो दिएन, पटक पटक चाहिँ बने, प्रतिवेदन पनि तयार भए, तर भारतले बुझ्नु मानेन।
अब यसै कारण मलाई के लाग्छ भने let us hope अहिले चाहिँ रविजीको जुन किसिमको भारतीय जनता पार्टीको मुख्यालयमा स्वागत भएको छ, भव्य स्वागत भएको छ उहाँको, तपाईँले पनि हेर्नुभएको होला, मैले पनि हेरेँ टेलिभिजनमा। अब उहाँले चाहिँ फरेन मिनिस्टरसँग, उच्चस्तरीय नेतृत्वसँग पनि भेट भएको छ। नेपालको चाहिँ अडान, नेपालको पक्ष चाहिँ राख्नुभएको होला। कालान्तरमा चाहिँ वार्ता चाहिँ घनीभूत रूपले अगाडि बढ्नेछ र हामी चाहिँ के गरौँ भने नेपाल भारतको सम्बन्धमा यो सीमा बाहेक अरू पनि जुन मुद्दाहरू छ, खास गरेर विकासका मुद्दाहरू, अहिले एउटा चाहिँ रविजीकोमा एयरपोर्ट सम्बन्धी पनि कुरा चाहिँ उहाँले राख्नुभएको छ कि भारतको जुन अनुभव छ सबभन्दा बढी उहाँले के भन्नुभएको छ भने one of the fastest growing economy of the world India छ। त्यो हामी के नेपालीहरू चाहिँ के चाहन्छौँ भने, नेपाल सरकारले के चाहन्छ भन्दाखेरि त्यो डेभलपमेन्टको स्पिडमा नेपाल पनि पार्टिसिपेट हुनुपर्छ भन्नाले भारतको तीव्र आर्थिक विकासको एउटा भागीदार, एउटा साझेदार र भारतको अनुभवबाट चाहिँ नेपालले सिक्ने र नेपालले सहयोग प्राप्त गर्ने र नेपालले पनि सहयोग दिने भनेर त्यो किसिमको कन्ड्युसिभ सकारात्मक वातावरण बनाउनको लागि चाहिँ नेपालले चाहिँ प्रयास गर्नुपर्छ भनेर उहाँले जोड दिनुभएको छ। त मलाई लाग्छ यो तपाईँ हामीले गफ गर्दाखेरि या वार्ता गरेर यो तत्काल चाहिँ तुरुन्तै भोलि पर्सि समस्या समाधान हुने विषयवस्तु लाग्दैन र यसलाई चाहिँ एउटा के गर्नुपर्छ भने स्ट्रक्चरल संरचनात्मक एउटा फ्रेम बनाएर यसलाई चाहिँ एड्रेस गर्नुपर्छ। यो यहाँको प्रवक्ताले बोल्यो, फेरि नेक्स्ट डे भारतको प्रवक्ताले त्यसलाई खण्डन गर्यो, यो खण्डन र मण्डनमा यसको चाहिँ समस्यालाई समाधान हुँदैन।
तर यसपालि प्रधानमन्त्री नयाँ ट्विस्ट ल्याइदिनु भयो नि त, नयाँ खालको एउटा संवाद अगाडि बढाइदिनु भयो कि अब यो विवादमा इङ्ल्यान्ड पनि, ब्रिटिस पनि आउनुपर्छ, चीन पनि आउनुपर्छ भनेपछि भारतले यो पक्ष हुनु सक्दैन भनेर चाहिँ भनिसकेको छ, बोल्नु पनि बाध्य भयो भारतको पनि।
त्यसै कारण त
तर बालेन शाहले आफ्नो शब्द फिर्ता लिनु भएको छैन, बरु अझै पहल गर्नको लागि उहाँले चाहिँ आफ्ना प्रतिनिधिलाई विभिन्न ठाउँ पठाउनु भएको छ भन्ने संवाद पनि आइरहेछन्।
एउटा कुरा के छ भन्दाखेरि तपाईँको माध्यमबाट म के निवेदन गरौँ भन्दाखेरि बेलायतको एम्बेसडरले पनि भनिसकेको छ कि हामीलाई we have nothing to do, हामीलाई यस सम्बन्धमा ब्रिटेनले पनि यसमा चाहिँ चासो देखाएको छैन।
ऊ जवाबदेही होइन, ऊ पनि त जवाबदेही होला नि त। सुगौली सन्दर्भमा त हिजो ब्रिटिस पनि त
अब के छ भन्दाखेरि एक कालखण्डमा सारा संसारमा उनीहरूको चाहिँ के थियो भने शासन थियो। अहिले चाहिँ ब्रिटेनसँग त्यो क्षमता छैन कि अफगानिस्तान र पाकिस्तानको बिचमा चाहिँ झगडा छुल्न, ब्रिटेनसँग त्यो क्षमता छैन कि भारत र चीनको बिच सीमा समस्यालाई समाधान गर्न सकोस् भन्नाले अहिलेको अवस्था वर्ल्ड कस्तो छ भन्दाखेरि मैले भने नि रविजीको जुन छ कि we are not going to carry the baggage of the past भन्नाले
यो टसलले त नेपालमा मात्रै भारतमा पनि त घाटा हुन्छ नि त। छिमेकीसँग सधैँ चाहिँ यो शत्रुता भावना यो खालको चाहिँ टसलले त उता बङ्गलादेशसँग पनि त्यही खालको छ भनौँ, पाकिस्तानसँग त्यही खालको छ। जुन विश्व शक्तिको चौथो स्थानमा अहिले भारत छ, माथि उड्दैछ, यो टसलले त, यो विवादले त भारतलाई पनि त क्षति पुर्याउँछ नि भन्नु खोजेँ।
एकदम अभियसली एउटा चाहिँ कुरा के छ भन्दाखेरि भारतको जुन एउटा आर्थिक महत्वाकांक्षा छ, बाई 2030मा नै वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमी बन्ने जुन सपना छ,
त्यसको लागि त छिमेकीहरू पनि त बलियो हुनु पर्ला नि, उसको लागि विवाद रहित बन्नु पर्ला भारतले पनि।
एकदमै यो जब यो एउटा कुरा के छ भन्दाखेरि जबसम्म श्रीलङ्का समृद्ध हुँदैन, बङ्गलादेश समृद्ध हुँदैन, नेपाल समृद्ध हुँदैन, मालदिप समृद्ध हुँदैन, अब पाकिस्तानसँग त अर्कै खाले सम्बन्ध छ। त भन्नाले जबसम्म तपाईँको छिमेकीमा सम्पन्नता आउँदैन, मानव भारतको प्रोडक्ट कसले किन्ने, जब तपाईँको खल्तीमा पैसा हुन्छ भने मात्रै किन्न सक्नुहुन्छ। त्यसकारण छिमेकी जबसम्म धनी हुँदैन, छिमेकी समृद्धिमा जाँदैन,
पहिलो बजार त हामी त भलै सानो होला, बजार त हामी पहिलो हो नि त।
होइन बजार पहिलो हो र हाम्रो अर्थतन्त्र र भारतको अर्थतन्त्र जोडिएकोले गर्दा हाम्रो चाहिँ क्रय क्षमता कमजोर भयो भने त्यसको घाटा चाहिँ भारतलाई हुन्छ। एउटा कुरा तपाईँको माध्यमबाट यो साउथ एसियाको बनोट कस्तो छ भन्दाखेरि श्रीलङ्का पनि भारतसँग जोडिएको छ, बङ्गलादेश पनि जोडिएको छ, भुटान पनि जोडिएको छ, नेपाल पनि जोडिएको छ, पाकिस्तान पनि जोडिएको छ, सबै कनेक्ट भएको छ।
त्यही त
भारत चाहिँ के हो भने एउटा ट्रान्जिट हो।
भारतको पक्षबाट व्याख्या गरिदिनु, भारतको पक्षबाट व्याख्या गरिदिनु होला। विशाल देश साउथ एसियाको र शक्तिमान पनि भइसकेको छ अहिले पछिल्लो समय, अझै तीव्र रूपमा चाहिँ विकास गरिरहेको छ भारतले। भारतले अझै बलियो हुनुको लागि चाहिँ यी साना मसिना चाहिँ समस्यालाई चाहिँ सुल्झाएर तीव्र विकासको लागि चाहिँ अगाडि बढ्नु पर्थ्यो, त्यो समाधानको बाटोमा चाहिँ भारत किन अगाडि बढिरहेको छैन?
अब यसमा इन्डियन डिप्लोमेसीको एउटा चाहिँ अब तिन चारवटा मोडलमा चाहिँ कुरा गरौँ। हाम्रो नेपालसँगको सम्बन्ध, हाम्रो कूटनीतिक एउटा चाहिँ के भयो भने नेपालमा दुई किसिमका राजनीतिक कूटनीतिक चिन्तनहरू डेभलप भयो। एउटा कूटनीतिक चिन्तन चाहिँ के हो भने लम्पसारवाद भन्नाले समर्पण गर्ने, राष्ट्रहितको कुरा नगर्ने। अर्को चिन्तन चाहिँ के भयो भन्दाखेरि एकदम आत्मघाती राष्ट्रवाद भन्नाले दुइटैले चाहिँ नेपालको हकहितलाई सम्बोधन गरेर एक थरी चाहिँ लम्पसारवाद भारतमा गएर समर्पण गर्ने, अर्को थरी चाहिँ कुस्ती लड्ने भन्नाले तेस्रो धार जुन छ जहाँ कि नेपाललाई केन्द्रमा राखेर, नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर, नेपालको पहिचान लगायत नेपालका आर्थिक विकासलाई मानसपटलमा राखेर त्यस्तो किसिमको कूटनीति चाहिँ अभ्यास चाहिँ हाम्रो कमजोर भयो। एउटा कुरा तपाईँको माध्यमबाट चाहिँ मैले निवेदन गरौँ, अहिले जुन बोर्डर सम्बन्धी हामी समस्या समाधान गरिरहेको छौँ, हामी त अन्यलमा छौँ, हामीले कहाँ मिचेको छौँ। एउटा डिप्लोमेटिक प्र्याक्टिस के छ भने इन्टरनेसनली, जस्तो बढी नै टाढा इन्डियाको नै इक्जाम्पल लियो, भारतले श्रीलङ्कासँग डिल गर्दाखेरि उसले चाहिँ के गर्छ भने तमिलनाडुको आँखाबाट चाहिँ श्रीलङ्कालाई हेर्छ, तमिलनाडुसँग श्रीलङ्काको के के समस्या छ तमिललाई चाहिँ सेन्टरमा राखेर चाहिँ त्यहाँ डिप्लोमेटिक वार्ता टक गर्छ। बङ्गलादेशसँग कुनै समस्या छ भने त्यो बङ्गाललाई, पश्चिम बङ्गाल जसले भन्छ, बङ्गाललाई चाहिँ बङ्गालको चिफ मिनिस्टरलाई बोलाएर के के छ बङ्गलादेशसँग समस्या त्यहाँ गर्छ, सीमावर्ती राज्यलाई हेरेर। तर नेपाल र भारतको सम्बन्धलाई गर्दाखेरि मधेसलाई सेन्टरमा राखेर कहिले पनि गरिएन। भन्नाले बोर्डरमा के कहाँ छ के छ, काठमाडौँ टु दिल्ली चाहिँ डिप्लोमेसीले चाहिँ यी कम्प्लिकेसन्सहरू चाहिँ खडा भयो। हामी वास्तवमा हाम्रो चाहिँ पोटेन्सियलिटी के छ, सम्भावना के छ, हाम्रा पीडाहरू के छ, त्यो त बोर्डरका मान्छेहरूलाई थाहा हुन्छ, कहाँ मिचेको छ, कहाँ थिचेको छ, कहाँ हेपेको छ, कति पीडित छ, कति प्रभावित छ। यी कुराहरू चाहिँ के छ भन्दाखेरि जबसम्म नेपाल भारत सम्बन्धलाई मधेसको लेन्सबाट देखिँदैन, मधेसको समस्याको लेन्सबाट देखिँदैन, तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि भारत र नेपालको सम्बन्ध चाहिँ लिकमा जाँदैन, ट्र्याकमा जाँदैन, ग्रोथ स्टोरी डेभलप हुँदैन। त्यसकारण मैले चाहिँ के भन्दाखेरि तपाईँको प्रश्नलाई चाहिँ मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि अहिले इन्डियन डिप्लोमेसीको पनि एउटा ठुलो चुनौती के छ भन्दाखेरि छिमेकलाई गाह्रो भयो भने उसको जुन विकासको महत्त्वाकांक्षा छ हेर्ने त छिमेकीले नै हो। तपाईँलाई उदाहरण एउटा म दिउँ, श्रीलङ्का चाहिँ 2 वर्ष अगाडि के थियो भने ब्याङ्करप्सीमा गइरहेको थियो, नेताहरूलाई एकदम जनताहरू रोडमा खेदिरहेका थिए, पेट्रोल पाइरहेको थिएन, धेरै गाह्रो भएको थियो भन्नाले एकदम फेल्ड स्टेटतर्फ गइरहेको थियो, जसरी हामी ग्रे इकोनोमीमा गइसकेको छौँ।
तपाईँलाई एउटा कुरा
त्यतिखेर के गर्यो भने भारतले $4.5 बिलियन लोन स्याङ्सन गरेर या विभिन्न मेकानिजमबाट चाहिँ के गर्यो भने श्रीलङ्काको समस्यालाई एड्रेस गर्यो। नगरेको भए के हुन्थ्यो, तुरुन्तै भारत प्रभावित हुन्थ्यो। भन्नाले छिमेकी कमजोर भएपछि चाहिँ के हुन्छ भन्दाखेरि अर्को छिमेकी चाहिँ प्रभावित हुन्छ। त्यस अवस्थामा चाहिँ इन्डियन डिप्लोमेसी पनि अहिले रिभिजिट गर्दैछ। रिभिजिट भन्नाले अब जस्तो कि बङ्गलादेश, श्रीलङ्का, भुटान यी मुलुकहरूमा चाहिँ कसरी लगानी बढाउने, पुँजीलाई कसरी डेभलप गर्ने, भारतीय बजारसँग कसरी जोड्ने, भारत कसरी जोडिने, यो अहिलेको संसार चाहिँ के छ भन्दाखेरि तपाईँले प्रस्तावनामा बहुत राम्ररी भन्नुभयो किन आज चीन गइरहेको छ सम्पूर्ण महाशक्तिहरू, किन भन्दाखेरि
यी पाटोमा म आउँछु, यो विषय टुङ्गिहालौँ अनि त्यसपछि म आउँछु, अब त्यहीँ आउँछु।
अभ्यास कुरा के हो भने तपाईँले सबभन्दा पहिले इकोनोमिक हब, दरिद्रलाई कसैले पूजा गर्दैन, समृद्धि नै अहिले के हो भने भौतिकवादी युगमा तपाईँ एकदम हाइड्रोमा विकास गर्नुहोस्, टुरिज्म विकास गर्नुहोस्, विभिन्न डेभलपमेन्ट सेक्टर्सलाई अगाडि बढाउनुहोस्। मैले तपाईँकै माध्यमबाट एकचोटि आग्रह गरेको थिएँ कि जुन बेला हाम्रो हाइड्रोमा यति क्षमता हुन्छ कि युपी बिहारमा लोड सेडिङ गराउन सक्छ, त्यतिखेर भारतको हाम्रो निगोसिएटिङ पावर धेरै हाई भइहाल्छ। अहिले मेन कुरा हाम्रो निगोसिएटिङ पावरलाई हाई बनाउनको लागि हाम्रो आर्थिक मेरुदण्ड बलियो हुनुपर्छ, इकोनोमिक ब्याकबोन बलियो हुनुपर्छ। र अहिले डिप्लोमेसी चाहिँ के कस्तो हुनुपर्छ भन्दाखेरि रविजीको लेखमा एकदम विस्तारित रूपमा व्याख्या गरिएको छ कि अहिले नेपाल क्लाइमेट कस्तो छ भने स्टेबल गभर्मेन्ट छ।
तपाईँले भन्छ रविको भ्रमण सफल हुन्छ भन्नु खोज्यो अहिलेको यो हेर्दाखेरि,
यो यसको अर्को पाटोबाट म जोड्न चाहन्छु। के छ भन्दाखेरि रविजीको भिजिट त एउटा के हो भने एउटा समाजीकरण, सोसियलाइजेसनको
अझै बाँकी त बाँकी छ।
पोलिटिकल सोसियलाइजेसन हो। यो चाहिँ नेपाल भारत सम्बन्धको यो पुरानो परिपाटी छ। यो कस्तो भन्दाखेरि बीपी कोइरालाको के थियो भन्दाखेरि एक कालखण्डमा भारतका समाजवादी पार्टीहरू जस्तो कि जयप्रकाश नारायण, डाक्टर राम मनोहर लोहियासँग एकदमै व्यक्तिगत सम्बन्ध थियो। उनीहरू चाहिँ नेपालका राजनीतिमा योगदान गरेका थिए। बीपीको पनि योगदान थियो, मनमोहन अधिकारी लगायत विभिन्न नेताहरूको। त्यसकारण टावरिङ पर्सनालिटीहरू, मूर्धन्य व्यक्तित्वहरू आपसी संवाद गर्दाखेरि व्यक्तिगत रसायन, व्यक्तिगत केमिस्ट्री बलियो भएपछि के हुन्छ भन्दाखेरि राष्ट्रलाई फाइदा हुन्छ। अहिले रवि लामिछानेको जुन भिजिट छ त्यसले एक किसिमले नयाँ नेता हुन्, भारतीय नेताहरूसँग चाहिँ व्यक्तिगत सम्बन्ध डेभलप भएपछि पर्सनल केमिस्ट्री बढेपछि अल्टिमेटली त्यसले चाहिँ के गर्छ भने डिप्लोमेटिक टाइलाई स्ट्रङ गर्छ। पर्सनल रिलेसनले चाहिँ के गर्छ भन्दाखेरि डिप्लोमेटिक रिलेसनमा प्रभाव गरेर दुई मुलुकको बिचमा कुनै तितो मिठो कुरालाई पनि समाधान गर्छ, विकासका कुराहरूलाई पनि एउटा दिशाबोध गर्छ। त्यस हिसाबले चाहिँ रवि लामिछानेको दिल्ली यात्रालाई हामी सकारात्मक रूपलाई नै लिनुपर्छ।
त्यसो यो विवादलाई यहीँ टुङ्ग्याउँ, यो संवादलाई यहीँ टुङ्ग्याउँ, त्यसपछि हामी विश्व भू राजनीतिमा तपाईँलाई प्रवेश गराउन चाहन्छु म। अहिले जति पनि समस्या आएको छ भारत र नेपालकै दुई पक्षबाट चाहिँ निकास खोजिनुपर्छ भन्ने तपाईँको संवाद हो। हस्, यसलाई यहीँ टुङ्ग्याउँ।
डेफिनेटली।
अब संवाद जोड्नु त्यसो भए अघि तपाईँले केही त जोडिहाल्नुभयो। अहिले धमाधम विश्वका चाहिँ नि प्रभावशाली नेताहरू बढेको छ, अझै युरोपमा भनौँ, युरोप कुनै समय चाहिँ अमेरिकातिर पुरै ढल्केको थियो, अहिले पनि छ भनौँ एक हिसाबले। ती नेताहरू धमाधम चाहिँ नि चीनतिर ढल्किन थालेका छन्, चीन पुग्न थालेका छन्, संवाद एकाएक चाहिँ तीव्र रूपमा चाहिँ बढेको छ। ब्रिटिसका प्रधानमन्त्री चाहिँ सँगै चाहिँ कैयौँ चाहिँ उद्योगपतिहरू लगेर चाहिँ त्यहाँ पुग्नुभयो, लगानीकर्ताहरू लगेर चाहिँ त्यहाँ पुग्नुभयो, अरू देशका कैयौँ नेताहरू पनि त्यहाँ पुगेका छन्। अनि रसियाको त पहिलेदेखि नै सम्बन्ध छ, त्यसमा धेरै संवाद पनि नगरौँ। भन्नु खोजेँ यो खालको चाहिँ नि अहिले चाहना भनौँ चीनप्रति र चीनसँग संवाद सहकार्य चाहिँ बढाउनु खोज्नुको चाहिँ ठ्याक्कै कारण तपाईँले बुझ्दाखेरि, तपाईँले अध्ययन गर्दा ठ्याक्कै के हो यो खास यो
एउटा खगनजी चाहिँ के छ भन्दाखेरि इकोनोमिक ग्राभिटी, जसलाई भन्नुहुन्छ तपाईँ नेपालीमा आर्थिक गुरुत्व, यो चाहिँ के छ भने ट्रान्स एटलान्टिकबाट ट्रान्स पेसिफिकमा सरेको छ, सरेको हो।
सर्यो, यो सरेकै हो अब।
भन्नाले अमेरिका र युरोप चाहिँ शिथिलीकरण भएको छ व्यापार। अमेरिका के छ भने एउटा डिसअर्डरमा एक्सपेरिमेन्ट गरिरहेको छ र यो खास गरेर एसियाली मुलुकहरू, वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी चीन, त्यसपछि आसियानका मुलुकहरू, भारत, जापान, दक्षिण कोरिया, यहाँ अहिले के छ भन्दाखेरि इकोनोमिक बुम भइरहेको अवस्था छ। युरोपीय अहिले पनि युरोपेलीहरू प्रविधि र पुँजीमा धेरै अगाडि छ। यो हिसाबले चाहिँ के भयो भन्दाखेरि एउटा तपाईँ एकदम माइन्युटली हेर्नुहुन्छ भन्दाखेरि सुरक्षा परिषदका पाँचै सदस्यहरू, एउटा त सदस्य चीन अलरेडी भइहाल्यो, सबभन्दा पहिले म्याक्रोनको भिजिट भयो, त्यसपछि स्ट्यामर ब्रिटिस प्रधानमन्त्रीको भिजिट भयो, त्यसको लगतै ट्रम्पको भिजिट भयो, त्यसको लगतै चाहिँ के भयो भन्दाखेरि रसियाको पुटिनको भिजिट भयो।
रसियाको पनि भयो,
भन्नाले सुरक्षा परिषदका चारटै राष्ट्रिय प्रमुखहरू चाहिँ चीन यात्रा गरे, चासो भयो।
त्यहाँ चासो भयो भनौँ न, सबैको चासो चिनमा भयो,
यसको कारण चाहिँ के हो भन्दाखेरि चीनप्रति ग्राभिटी फर्स्ट एउटा कारण के हो भन्दाखेरि वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी, विश्वको म्यानुफ्याक्चरिङ हब, थर्ड आउने दिनमा चाहिँ के छ भन्दाखेरि यो चिप्स, सेमिकन्डक्टर, आर्टिफिसियल इन्टेलिजेन्स, यी कुरामा चाहिँ के छ भन्दाखेरि चीनको अवलता देखिएको छ, चीन स्ट्रङ छ, दबदबा छ।
दबदबा छ भनौँ।
र अर्को कुरा के छ भन्दाखेरि द्वितीय विश्वयुद्ध पछि के भयो भन्दाखेरि सारा संसार अमेरिकाको जुन दृष्टिकोण थियो वर्ल्ड अर्डरको, भन्नाले भनौँ विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर तपाईँको युएनओको विभिन्न मेकानिजमहरू थियो, त्यसले ट्रम्पको सेकेन्ड कार्यकालमा चाहिँ के भयो भने ती संस्थाहरू ध्वस्त हुन लागे, ती संस्थाहरू कमजोर हुन लागे। अमेरिकाले चाहिँ के गर्यो भने आफ्ना एलाईहरूलाई जो कि सुरक्षा छातामा थियो, अमेरिकी सुरक्षा छातामा, त्यसले हेप्ने, मिच्याउने, बेजत गर्ने ती कुराहरूले चाहिँ के गर्यो भने वर्ल्डले, संसारका धेरै नेताहरूले चाहिँ के गर्यो भने अर्को power centre, power of the सेन्टरलाई shift गर्न खोज्यो।
असुरक्षा महसुस गरे।
अब अमेरिकालाई एउटा के हो भने एउटा कुटनीतिमा भन्छ टुलिसियस ट्र्याप। टुलिसियस ट्र्याप के हो भने स्पार्टा र एथेन्सको बिचमा दुईटा हजारौँ वर्ष पहिले दुईटा राष्ट्र थियो, एउटा पावरफुल फर्स्ट पावर र सेकेन्ड पावर। फर्स्ट पावरले जहिले के भन्छ भने ट्र्याप बनाउँछ कि सेकेन्ड पावर चाहिँ फर्स्ट पावर नबनोस्, त्यसलाई टुलिसियस ट्र्याप भन्छ। अब अमेरिकाले चाहिँ के गर्यो भने तपाईँले याद होला भेनेजुलादेखि लिएर इरानमा दुई ठाउँमा ठोक्यो, दुई ठाउँमा ठोक्यो, त्यहाँ सबभन्दा बढी घात कसले भयो?
अहिलेसम्म पनि त्यो चलिरहेछ।
भेनेजुलामा सबभन्दा लगानी बढी चिनको थियो, इरान सबभन्दा बढी ऊर्जा चाहिँ खपत चिनको फुलफिल गर्थ्यो। दुईटामा ठोकेपछि के भयो भने सेकेन्ड ग्रोइङ पावरलाई फर्स्ट पावर बन्न नदिने भन्नाले अमेरिकी नीति रहेको थियो। ती अवस्थामा चाहिँ के भयो भन्दाखेरि यी विश्वका यी नेताहरू, मूर्धन्य नेताहरूको भिजिट चाहिँ के भयो भन्दाखेरि वर्ल्डले एउटा सेकेन्ड वैकल्पिक शक्तिको खोजीमा चाहिँ भएकोले गर्दाखेरि चाहिँ चिनको भिजिट देखिएको छ। अर्को एउटा संवेदनशील कुरा के छ भने भू राजनीतिमा संसारमा सबभन्दा बढी 40 पटकभन्दा बढी भेट गर्ने नेताको कुरा गर्नुहुन्छ भने पुटिन र राष्ट्रपति सीको बिचमा भेट भएको छ। र पुटिन चाहिँ सब युक्रेनको नीतिदेखि लिएर पुटिनको युरोप नीति, पुटिनको अमेरिका नीति, यो सबैको मेकानिजम चाहिँ के भयो भने जब युरोपले रसियालाई अलग गरिदियो, रसियासँग एक किसिमले कित्ताकाट गरियो, अमेरिकाको हेफाफ प्रवृत्ति भयो, अनि रुसले चाहिँ के गर्यो भन्दाखेरि एउटा समीकरण चेन्ज गर्यो।
एक खालको टाइअप नै भनौँ न चिन।
एक टाइममा चाहिँ के थियो भने रिकको अवधारणा थियो 90को दशकमा। रिक भन्नाले इन्डिया, रसिया र चाइना, RIC, यो तीनवटा देश एक भएपछि चाहिँ के हुन्छ भन्दाखेरि अमेरिकाको वर्चस्व, अमेरिकाको दादागिरीलाई चाहिँ रोक्न सकिन्छ भन्दाखेरि 90को दशकमा नरसिम्हा रावले एउटा लेख नै लेखेको छ, म केही पढेको थिएँ, र रिकबाट चाहिँ नै कालान्तरमा त्यसको डेभलप भएर ब्रिक्स बन्यो। तर मैले यहाँ कुरा के उठाउनु गरेको खोजेँ भने जियो पोलिटिकल डाइनामिक्स कस्तो हुन्छ भने यसलाई म एक मिनट सिद्ध्याउँ।
अब त्यसो भए यसरी बुझौँ न थोरै।
जियो पोलिटिकल डाइनामिक्स कस्तो हुन्छ भने द्वितीय विश्वयुद्धमा रसिया, सोभियत रुस र अमेरिका सँगै युद्ध गरेको। त्यसपछि कोल्ड वार सुरु भएपछि चाहिँ के भयो भने रसिया र अमेरिका एकअर्काको शत्रु भएर गरेको। सोभियत रसिया डिजिन्टिग्रेट भएपछि अमेरिकाले इराकमाथि आक्रमण गर्दाखेरि रसिया चाहिँ आफ्नो सैनिक सहित अमेरिकालाई सहयोग गरेको थियो। फेरि अहिले अमेरिका रसियाका चाहिँ कट्टर शत्रु छ। मतलब शत्रुता र मित्रताको चाहिँ के हुन्छ भन्दाखेरि लक्ष्मण रेखा हुँदैन, यसको चाहिँ धागो चाहिँ एकदम कमजोर हुन्छ। जियो पोलिटिक्स पनि त्यस्तो हो। चाइना र अमेरिकाको रिलेसन हेर्दाखेरि पनि तपाईँ के पाउनुहुन्छ भन्दाखेरि 70sमा निक्सनले र हेनरी किसिन्जरको नीतिले नै गर्दाखेरि आज चाइना अमेरिकी र युरोपियन बजारमा प्रवेश गर्यो। चाइना आज सेकेन्ड लार्जेस्ट इकोनोमी छ। तर अहिले चाहिँ फेरि के छ भन्दाखेरि सामरिक हिसाबले हेर्नुहुन्छ भन्दाखेरि अमेरिका र चिनको बिचमा हरेक फ्रन्टमा काउन्टर, अमेरिकालाई चाहिँ काउन्टर दिने कुनै मुलुक छ भन्दाखेरि अहिले चाहिँ चिन नै देखिएको छ।
त्यो चिन नै हो।
त्यसकारण एउटा शक्ति केन्द्रको रूपमा चाहिँ चिन डेभलप भएको छ।
अब त्यसो भए यसरी बुझौँ, त्यसो भए अब चाहिँ नि शक्ति राष्ट्रको हिसाबमा चाहिँ नि त्यो यसैतिर सर्यो भने बुझ्दा हुन्छ अब शक्ति,
अब यसमा एउटा चाहिँ के छ भन्दाखेरि
किनकि भारत पनि तीव्र रूपमा विकास भएको चाहिँ अगाडि बढेको मुलुक छ, उसले पनि ठुलो आकाङ्क्षा लिएर चाहिँ अगाडि बढेको देखिन्छ। चीन तपाईँले व्याख्या गरिहाल्नुभयो, रसिया पनि आधा आधी जति चाहिँ यतैतिर ढल्केर हिँडिरहेको छ भनेपछि अब यो शक्ति सिफ्ट भइसक्यो हो कि अझै बाँकी छ?
अब यो शक्ति सिफ्टमा एउटा सिङ्गापुरको एउटा ठुलो विद्वान हुनुहुन्छ किशोर मेहबुबानी, सिङ्गापुरी हो। उहाँले एउटा किताब लेख्नुभएको छ एसियन मिराकल। त्यो किताबमा चाहिँ के भन्छ भने एसियन सेन्चुरी मनाउनको लागि 21st सेन्चुरीमा यदि तपाईँ एसियन सेन्चुरी मनाउनुहुन्छ भने, एसियन सेन्चुरीलाई सेलिब्रेट गर्नुहुन्छ भने यसको एउटै सूत्र छ। त्यो सूत्र के हो भने चीन र भारत मिल्नुपर्छ। चीन र भारतमा राम्रो सम्बन्ध भयो भने, सघन सम्बन्ध भयो भने, सामरिक साझेदारी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो मैले भने जस्तै ट्रान्स एटलान्टिकबाट ग्राभिटी अफ पावर चाहिँ ट्रान्स पेसिफिकमा सिफ्ट गरेको साबित हुन्छ।
प्यासिफिक त्यो सुरुवात हो, त्यसो यसलाई यसरी बुझौँ, सुरुवात हो। अब
अहिले कठिन छ किनकि भारत र चिनको रिलेसनसिप चाहिँ कस्तो छ भन्दाखेरि 1990मा
संवाद कहाँसम्म आइपुग्यो भने अब त चाहिँ यो अमेरिकन डलर चाहिँ प्रभावलाई घटाउने, चिनको डलरलाई अगाडि बढाउने भन्ने संवाद त चलिरहेछ नि त अहिले त।
डिडलराइजेसनको एउटा मुभमेन्ट 1990मा खगेनजी चिनको जिडिपी 390 बिलियन डलरको थियो लगभग 300।
390, अब अहिले त 19 ट्रिलियन पुगिसक्यो, अब त 20 ट्रिलियनमा छ अहिले।
भारत र 1990मा भारतको जिडिपी कति थियो भन्दा 350 भन्नाले 90sमा उस्तै उस्तै थियो।
उस्तो त्यही
तर अहिले चाहिँ के छ भन्दाखेरि इन्डियन इकोनोमीको साइजभन्दा 5 टाइम्स कि 6 टाइम्स लार्जर छ चाइनिज 20 ट्रिलियन भन्नाले यो चाहिँ फेरि के छ भन्दाखेरि अब चिनको समस्या के छ भने त्यहाँ डेमोग्राफिक डिभिडेन्ट, जनसङ्ख्याङ्किक लाभ अंश जसलाई भन्छौँ, ओल्ड एज बढिरहेको छ, ग्रोथ स्टोरी अलिक कम भइरहेको छ, युरोप चाहिँ कमजोर अवस्थामा देखिएको छ, मिडल इस्टमा वार छ।
ऊ 4 ट्रिलियन, उता 20 ट्रिलियन।
चिनको इकोनोमी के हो भने एक्सपोर्ट ओरिएन्टेड, सामान बेचेर पैसा कमाउने हो। र अहिले इन्डिया के छ भने फास्ट उसको आफ्नै कन्ज्युमर धेरै छ, त्यसकारण हुनसक्छ 20 वर्ष 25 वर्ष इन्डियाले यही हिसाबले ग्रोथ गर्यो भने हुनोज टुमोरो, भोलि चाहिँ लगभग लगभग यस्तै आउन सक्छ। त्यही पनि अहिलेको चिनको जुन साइज छ, भारतले डबल डिजिट ग्रोथ गरे पनि 30 वर्ष 25 वर्ष चाहिँ चिनलाई चाहिँ चिनिया इकोनोमी साइजलाई डेभलप गर्न त्यति समय लाग्न सक्छ। भनेको मतलब के भन्दाखेरि मेरो चाहिँ निवेदन के छ भन्दाखेरि एसियामा चाहिँ
अब युरोपको अवस्था के हुन्छ त्यसो भए? युरोप पनि संवाद हुनु, युरोप अहिले नगरी धराशयी भन्ने संवाद पनि चलिरहेछ, जसरी जापानकै अवस्था अहिले नाजुक छ, तपाईँले अघि पनि व्याख्या गर्नुभयो। युरोपको अवस्था के होला खास यो?
युरोपमा चाहिँ कस्तो छ भन्दाखेरि संसारको खजाना जस्तो टेक्नोलोजिकल जति गाडीको ब्रान्डहरू हेर्नुहुन्छ, टेक्नोलोजी प्रविधिलाई डेभलप गर्ने सबभन्दा बढी अब संसारको top most technology, top most ज्ञान विज्ञान सबै चाहिँ हब चाहिँ युरोप नै हो। युरोपले नै गर्दा चाहिँ यो व्हिल्स अफ हिस्ट्री, इतिहास एउटा चक्र हो। युरोपको माइन्ड चाहिँ अमेरिकामा गयो, युरोपको पुँजी अमेरिकामा गयो, युरोपको चाहिँ प्रविधि अमेरिकामा गयो, अमेरिका ग्रो गर्यो। अमेरिकाको पुँजी र प्रविधि चाहिँ कहाँ गयो भने चिनमा गयो, ग्रो गर्यो। त भन्नाले यो व्हिल्स अफ हिस्ट्री हो। तर अहिले चाहिँ के छ भन्दाखेरि फ्रान्स र जर्मनीको चाहिँ जुन पोलिसी छ
तर अहिले त युरोप त अमेरिकाको पन्जामा जस्तै देखियो नि हेर्दाखेरि त, जे कुरा पनि मान्ने।
अहिले चाहिँ के छ भने युरोपियन युनियनले एउटा चाहिँ यो विगत 6 महिना 1 वर्षदेखि उनीहरू ठुलो एक्सर्साइज गर्दैछ, आफ्नो चाहिँ उत्पादनलाई बढाउने, नयाँ बजार खोजी गर्ने, त्यसपछि चाहिँ पुँजी निवेश चाहिँ चाइनाबाट सिफ्ट गरेर अर्को डाइभर्सिफाई गरिरहेको छ, त्यसपछि सुरक्षामा चाहिँ अमेरिकामा डिपेन्डेन्सी नहुने भन्नाले केही हदसम्म न्याटोको जुन छ पुनर्संरचना भन्नाले न्याटो नै कमजोर भएको छ ट्रम्पको नीतिले गर्दाखेरि। र यस अवस्थामा चाहिँ युरोप चाहिँ के छ भन्दाखेरि उनीहरू चाहिँ एउटा टर्म छ युरोपियन रेनेसन्स। आजभन्दा सेकेन्ड वर्ल्ड वार पछि जुन युरोपको दबदबा थियो सारा संसारमा, युरोप भन्नाले वाह कहीँ जानुपर्छ, अब चाहिँ उनीहरू चाहिँ के गरिरहेको छ भन्दाखेरि अब let us back to the history, अब इतिहासतर्फ फर्कौँ भन्नाले अहिले धेरै मुलुकहरूले चाहिँ आफ्नो नीतिलाई चाहिँ रिभिजिट गरिरहेको छ।
विश्वयुद्ध नै उसले नै हाँक्या हो नि त, युरोपले नै हाँकेको हो।
सानो सानो मुलुकहरू छ, त्यसमा चाहिँ सम्भावना थाहा छ, जस्तो तपाईँ नर्वे हेर्नुहुन्छ, नेदरल्यान्ड हेर्नुहुन्छ, स्विजरल्यान्ड हेर्नुहुन्छ, सब मुलुकमा आफ्नै क्षमता छ। त उनीहरूको सारा संसारका संसाधन, सारा संसारका स्रोतहरू, सारा संसारका पुँजीहरू त त्यहीँ एकुमुलेट जम्मा भएको छ। त्यसकारण चाहिँ it is too early भन्नाले युरोप जे भए पनि धेरै कुरामा चाहिँ के छ भन्दाखेरि उनीहरूको पनि सामर्थ्य चाहिँ धेरै, उनीहरूको पकड पनि धेरै बलियो छ। त्यसकारण पावर सेन्टरमा एउटा इकोनोमीको हिसाब पनि गर्नुहुन्छ भन्दाखेरि लगभग लगभग अमेरिका, युरोप, चाइना, यो इकोनोमिक पोल्सहरूलाई हामी तीनवटा मेजर पोल संसारमा छ, त्यो तुलना गर्न सकिन्छ।
तुलना गर्नुहोस् मिल्छ।
लाइफ स्टाइलमा पनि अहिले चाइनाले जति गरे पनि तर युरोपियन स्ट्यान्डर्ड अफ लिभिङ तपाईँले यदि कसैले भन्छ स्विजरल्यान्डमा बस्नुहुन्छ कि चिनमा बस्नुहुन्छ भने अभियसली फर्स्ट एन्सर स्विजरल्यान्डमा बस्ने भन्नाले लाइफस्टाइल भन्नाले युरोप किन अहिले पनि चमत्कारिक रूपमा छ?
युरोपको कुरा आउँछ, युरोपको कुरा आउँछ भनौँ न,
सबैलाई डेमोक्रेसी मनपर्छ, सबैलाई ह्युमन राइट्स मनपर्छ, सबैलाई ल एन्ड अर्डर मनपर्छ, सबैलाई खुला समाज मनपर्छ, सबैलाई राम्रो क्लाइमेट मनपर्छ।
सुरक्षित छ
यी हिसाबले हेर्दाखेरि युरोप अहिले पनि त्यही छ।
युरोप, ठिक छ, अहिले पनि त्यही छ। अब संवाद जोड्नु त्यसो भए यो हर्मुजको पनि कुरा गरौँ। इरानको चाहिँ नि र अमेरिकाको बिचको चाहिँ नि, इजरायल बिचको चाहिँ यो विवाद तिक्तता चाहिँ नि हट्ला भन्ने संवाद थियो, लामो समयदेखि वार्ता पनि चलिरहेको थियो। फेरि यो आक्रमण प्रत्याक्रमण चाहिँ उत्रेको चाहिँ घटना बाहिर आएको छ। यसको मुख्य प्रभाव त हामीहरूलाई नै परेको छ, भारत भनौँ यो छिमेकी देशलाई बढी परेको रहेछ हेर्दाखेरि। चिनलाई त भलै उसले युद्ध गर्दा लड्दाखेरि चाहिँ परे पनि चिनको डलरमा कहिले पनि गिरावट आएन, बरु झन्झन बढ्दै गयो। यो अमेरिका चाहेर नै यो युद्ध लम्ब्याइराख्नु खोज्या हो कि यो खास कारण के हो? यो
अब यसमा हामीले सैद्धान्तिक यो खास गरेर दक्षिण गोलार्धका 40वटा मुलुकहरू आर्थिक दिवालियापनको सङ्घारमा रहेको छ अहिले, किनकि कोभिडको कहरपछि, कोरोनाको कहरबाट नै अहिलेसम्म चाहिँ धेरै मुलुकका अर्थतन्त्रहरू चाहिँ के पिल्सिएको छ, बल्ल सास फेर्न खोजेको थियो।
क्षति त हामीलाई भइरहेछ नि त, खै अमेरिकालाई क्षति भएको अहिलेको अवस्था?
अर्को महामारी यो युद्ध, यो यस्तो युद्ध जसको चाहिँ बाछिटाबाट, जसको पराक्रमपनबाट चाहिँ अर्थतन्त्र ऊर्जाको भनेर रुस युक्रेनले त एउटा झट्का दिएको थियो, अर्को झट्काको रूपमा चाहिँ के भयो भने यो मिडल इस्टको झट्का आयो। अब यसमा चाहिँ एउटा कुरा चाहिँ हामीले चाहिँ प्रश्न रूपमा यो कहिलेसम्म जाने हो, यसको चाहिँ मैले हेर्दाखेरि आफ्नो मेरो व्यक्तिगत ब्रह्मले, व्यक्तिगत चाहिँ सुझबुझले यसमा जबसम्म इजरायलले आफूलाई पूर्ण रूपले सुरक्षित, इजरायलका तीनवटा मेजर शत्रुहरू, एउटा हमास, एउटा हिजबुल्ला, तेस्रो हुती, जबसम्म यो तीनटालाई लगाम लगाउँदैन तबसम्म विभिन्न बहानाबाजी गरेर चाहिँ युद्ध मलाई लाग्छ यो कन्टिन्यू। अहिले जति शान्ति सम्झौता सिजफायर भएपछि लेबनानलाई हानेको हाने गरेको छ इजरायलले। त्यसकारण यो फेनेटिसिजम, यसको मुख्य समस्या के हो भने कट्टरपन्थीले हो। कट्टरपन्थीलाई जबसम्म पूर्ण रूपमा लगाम लगाइँदैन, यो टेरोरिजम बन्द हुँदैन, तबसम्म चाहिँ के छ भन्दाखेरि यो शक्तिको खेल चाहिँ भइरहेको छ। अब इरान भन्नाले के हो भन्दाखेरि इन टर्म्स अफ 5000 वर्षको उसको पनि सिभिलाइजेसन छ, सुफी कल्चर। इरान त्यसको भूराजनीतिक बनोट नै हेर्नुहुन्छ भन्दाखेरि एकदमै एकदम कस्तो छ एउटा हेर्नुहोस् त, कस्तो ठाउँमा छ कि पुरा संसारले ब्लक गर्ने सामर्थ्य बोकेको छ।
जटिल छ,
तर दुर्भाग्य भयो भने 1979 पछि इस्लामिक रिभोल्युसन भएपछि चाहिँ के भयो भने समाज पूर्ण रूपले कट्टरपन्थको मार्गमा चाहिँ अवतरित भयो, जसकारण इरानी जनताहरूले धेरै दुःख पाए। र अमेरिकी नीति पनि चाहिँ के भयो भने मध्य एसियालाई हेर्ने जुन अमेरिकी र भनौँ नि यो साम्राज्यवादी मुलुकहरूको, उपनिवेशवादी मुलुकहरूको, पुँजीवादी मुलुकहरूको जुन दृष्टिकोण जुन थियो त्यो कहिले सफा भएन। त्यहाँ मानव मूल्य र मान्यताको आधारमा चाहिँ मिडल इस्टसँग कहिले पनि व्यवहार गरिएन। जहिले पनि तपाईँको प्रब्लम, सोभियत रुसले पनि अफगानिस्तानलाई ठोक्यो, अमेरिकाले पनि अफगानिस्तानलाई ठोक्यो, इरान इराक युद्ध भयो, कुवेतको त्यो अवस्था भयो। भन्नाले यो मध्य एसियाले यो पेट्रोपोलिटिक्स भन्छ, यसको कारण मेन ऊर्जा नै हो। ऊर्जाको कारणले चाहिँ के भयो भन्दाखेरि यो लडिरहेको छ, अहिले पनि लडिरहेको छ।
विश्व शक्तिमान त्यहाँ लडिरहे, अहिले पनि लडिरहेको छ।
त्यसकारण मलाई
त्यसको समस्या इरान पनि होइन, के अरे अहिलेको चाहिँ लेबनान पनि होइन, इजरायल पनि होइन, त्यो समस्या भनेको त्यहाँको चाहिने स्रोत हो, स्रोत साधन हो, कसको वर्चस्व हुने
समस्या डेफिनेटली यो एउटा के हुन्छ भने जहाँ गुलियो राख्नुहुन्छ नि त्यहाँ झिङ्गा चाहिँ त्यहाँ जान्छ कि।
समस्या यो मात्रै हो।
यो पेट्रोपोलिटिक्स यसो हेर्दा यो त सिद्धान्त सूत्रबद्ध तरिकाले तपाईँ भन्नुहुन्छ पेट्रोपोलिटिक्स, तर यसमा चाहिँ डिफ्रेन्ट प्लेयर्सहरू छ। डिफ्रेन्ट प्लेयर्स मैले एउटा पाटो राखेँ,
अमेरिकाको संवाद त कहाँसम्म पनि आयो भने युरेनियम अमेरिकाले लानु पऱ्यो, त्यहाँको पाउनु पऱ्यो भन्ने सम्मको संवाद पनि आयो नि,
फेरि अर्को पनि कुरा भनेको छ, मैले नलगे पनि कुनै एउटा जिम्मेवार मान्छेले त्यसको जिम्मा लिइदिनु पर्यो।
जिम्मा लिइदिनु पऱ्यो,
यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा सबभन्दा अन्तिम चाहिँ कुरा के हो भने
स्रोत हो।
स्रोत नै हो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जब तपाईँको शासक बेइमान भएपछि दुःख चाहिँ जनताले पाउँदो रहेको छ। इरानी जनताहरू, साधारण जनताले त केही गल्ती गरेको छैन। त एक इमेजिन गर्नुहोस्, कुन बेला मिसाइल खस्छ, कुन बेला चाहिँ ब्लास्ट हुन्छ, बच्चाहरू स्कुल गएको छ त्यो फर्केर आउँछ कि आउँदैन, परिवारमा एकजनाको के त्यस्तो दुर्दशा भएपछि त्यो परिवारले कस्तो पीडा बोध गर्छ।
हस्, मैले टुङ्गे, हामीसँग टाइम कम छ, त्यसो यो युद्ध तत्काल बन्द हुँदैन
तत्काल चाहिँ छाँटकाट देखिएन, वार्ता र संवादको चाहिँ श्रृङ्खला चाहिँ चलिरहेको छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद गगनजी।
हस्, तस्बिन आजको संवाद हामीले चाहिँ नेपाल भारतको सीमा विवाद लगायत भारतमा चाहिँ अहिले भ्रमण भइरहेको छ राष्ट्र सभापतिको पाटोमा हामीले संवाद गऱ्यौँ। त्यसै गरी विश्व भू राजनीतिक अस्थिरता, पावर सिफ्टिङको बारेमा पनि संवाद गऱ्यौँ। नेपाल र भारतको सीमा बिचको चाहिँ जुन लामो समयदेखिको विवाद छ यसलाई चाहिँ नि दुई देशले संवादको माध्यमबाट निकास दिनुपर्छ भन्दा आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।